नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका हाइलाइट्सबाट। चुरे क्षेत्रको नदी नियन्त्रण कार्यक्रममा व्यापक अनियमितता, सिराहा र सप्तरीमा बनाएको तटबन्ध गुणस्तरहीन, निर्माण सम्पन्न भएको 2 सातामै तटबन्ध बग्यो। संविधान संशोधनको मुद्दालाई फेरी अघि बढाउने सत्तारुढ दलको तयारी, चुनावलाई प्रभाव पार्ने उद्देश्यले मात्र संशोधन प्रक्रिया अघि बढाउन खोजिएको विपक्षीको आरोप। राम्रो मूल्य पाउने कृषि उपजको निर्यातमा समस्या, सरकारले निर्यातका लागि चाहिने नि-संक्रमण केन्द्र नबनाउँदा दर्जन बढी कृषि उत्पादनले बजार पाएन। उत्तर कोरियाको अन्तर्देशीय ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षणले अमेरिकालाई कडा चेतावनी, अमेरिका अमेरिकी राष्ट्रपतिको प्रतिक्रिया। मुलपानीमा निर्माणाधीन माथिल्लो क्रिकेट मैदानको काम अन्तिम चरणमा, आउँदो सिजनदेखि मुलपानीमा खेल हुने।
नदी कटानले हुने जनधनको क्षतिलाई न्यूनीकरण गर्न सरकारले तराईका जिल्लामा महत्वाकांक्षी राष्ट्रपति तराई मधेस चुरे नदी नियन्त्रण कार्यक्रम लागू गरेको छ। कार्यक्रम अन्तर्गत नदी नियन्त्रणको काममा व्यापक अनियमितता हुँदा सिराहा र सप्तरीमा 16 करोड़ रूपैयाँ भन्दा बढी बजेट स्वाहा भएको छ।
सिराहा, सप्तरी र उदयपुरमा नदी नियन्त्रण गर्ने जिम्मा पाएको सिराहाको लाहान स्थित जलोत्पन्न प्रकोप केन्द्र 4 नम्बर डिभिजन कार्यालयले सिराहाको बलान, खुट्टी, गागन र सप्तरीको चहका, मौली, खाँडो लगायतका नदीमा तटबन्धको काम भएको जनाएको छ। राष्ट्रपति तराई मधेस चुरे नदी नियन्त्रण कार्यक्रम अन्तर्गत गएको आर्थिक वर्षमा 16 करोडको नदी नियन्त्रणको काम सम्पन्न भएको डिभिजन कार्यालयले जनाएको छ। तर काम सम्पन्न भएको 2 हप्ता पनि नबित्दै सप्तरीको मौली, चहका र सिराहाको बलान, खुट्टी खोलामा लगाएको तटबन्ध खोलाले बगाएको छ। ठूलो वर्षा नै नभई तटबन्ध बगाएपछि 16 करोड सरकारी बजेट स्वाहा भएको हो। डिभिजन कार्यालयका कर्मचारी र उपभोक्ता समितिका पदाधिकारीहरूको मिलोमतोमा तटबन्ध निर्माणमा भ्रष्टाचार गरी गुणस्तरहीन काम गरेकोले सामान्य वर्षाले पनि बगाएको स्थानीय उपभोक्ताहरू बताउँछन्।
एकैचोटि यो यसपर पनि त्यही बाढीले नै बगाइदिएको छ हैन। त्यही भएर यसरी हेर्दाखेरि यो बाँधमा करप्सन भएको जस्तो लाग्छ।
तटबन्ध निर्माण गर्दा बाहिरबाट ल्याएको माटो हाली ग्रेडरले थिच्नुपर्ने, बाँधको चौडाइ 5 मिटर, उचाइ 3.5 मिटर हुने र बाँधमा चप्परी र ढुङ्गाको तारजाली लगाउने प्राविधिक योजना छ। तर तटबन्धमा कतै पनि ढुङ्गाको तारजाली लगाइएको छैन भने चप्परी नलगाउँदा बाँध भत्किएको छ।
जल उत्पन्न प्रकोपमा गएर इस्टिमेट दिनुभन्दा पनि मान्छे पनि भेट्दैन, फोन गरेर पनि फोन पनि उठाउँदैन र यो पुरै एकदम भ्रष्टाचार भएको छ। हेर्नुहोस्, यहाँ बालुवा अहिले पनि देख्न सक्नुहुन्छ, यहाँ पुरै बालुवै बालुवा छ, कुनै माटो हालिएको छैन। यहाँ यही खोलाको बालुवा सोरिएर हालेको छ।
जलोत्पन्न प्रकोप केन्द्र 4 नम्बर डिभिजन कार्यालयका डिभिजन इन्जिनियर रामनरेश मण्डललाई तटबन्ध निर्माणमा भएको अनियमितताबारे बुझ्दा बोल्न मान्नु भएन। राष्ट्रपति तराई मधेस चुरे नदी नियन्त्रण कार्यक्रम अन्तर्गत भएको तटबन्ध निर्माणको अनुगमन गरी अनियमितताबारे वास्तविक बाहिर ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा।
हामीले आज सिराहा, सप्तरी र उदयपुरका चुरे क्षेत्रका बासिन्दालाई सोधेका छौं, चुरे क्षेत्रमा भएको नदी नियन्त्रणको काम किन दिगो हुन नसकेको होला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
कर्मचारी र उपभोक्ता समितिहरूले को मिलोमेतोमा माटो हाल्ने ठाउँमा बालुवा हालेको छ र चपरी हाल्नु पनि परेको यहाँ हालेको छैन। यो हिसाबले हेर्दाखेरि यो खोलाले एक महिना पनि भएको छैन, बगाएर सबै लान्छ। भ्रष्टाचारी गर्ने कारणले गर्दा यस्तो कम काम चाहिँ नक्कली भएको।
प्राविधिक समेत मिलेर तपाईँको काम दुई नम्बरी काम भएको कारणले गर्दाखेरि बान्टिका हुँदैन, पहिलो कारण। दोस्रो कारण त यो जङ्गल संरक्षण हुन सकिरहेको अवस्था छैन, त्यसले गर्दा बाढीको प्रकोप बढी हुन्छ।
उनीहरूले पनि खाना राख्नै पर्यो, खानु पर्यो, भएकाले होला, नभए त राम्रै हुन्थ्यो होला। उहाँबाट त आखिर त्यस्तो होस् भनेर दिएको हुँदैन बजेट।
माटो हाल्नुपर्ने ठाउँमा बालुवा हालेको छ, हेर्नु यतै देखिराख्नु भएको छ। अब के सानोतिनो बर्खा पनि यस्तो भएछ। सायद मलाई लाग्छ यो के भन्छ समितिहरूको मिलोमतो र के भन्छ सही बजेटको सही सदुपयोग नगरेर यस्तो भएको।
राम्रो काम गर्दैन, बजेट खाइदिन्छ, अलिअलि काम गर्छ, त्यस्तै हो।
ठेकदारको लापरवाहीको कारणले र यो पैसा अब ठेकदारले बचाउनको कारणले गर्दाखेरि यस्तो भएको।
काम हुनेमा बेसी युज हुन छोडेर खानेमा चाहिँ बेसी, रमाइलोमा बेसी युज भएर हो।
बाँध अब दर गरी बाँधेन नि, अब उही गर्ने एकतिर अर्कोतिर गर्छन्, ठकठक गर्छन्, कसरी हुन्छ पैसा कमाउने बेला हुन्छ, त्यही भएको।
सरकारी कर्मचारी र उपभोक्ता समितिको मिलोमतोमा भ्रष्टाचारी हुन्छ, जसको कारणले गुणस्तरीय बाँध निर्माण हुन सकिरहेको छैन।
संविधान संशोधनको मुद्दालाई तत्कालका लागि थाँती राख्ने निचोडमा पुगेका सत्तारूढ दलले फेरि त्यसलाई अघि बढाउने तयारी गरेका छन्। सरकारले छिटै संशोधन प्रक्रिया अघि बढाउने बताइरहँदा विपक्षीहरूले भने सत्तापक्षको प्रचार चुनावमा प्रभाव पार्ने उद्देश्यमा मात्र केन्द्रित रहेको आरोप लगाएको छ।
संशोधन प्रस्ताव पारित गर्न 2/3 मत नपुग्ने देखिएपछि तत्काल अघि नबढाउने निष्कर्षमा पुगेका कांग्रेस माओवादी केन्द्र पूर्ववर्ती सरकारले संसदमा दर्ता गराएकै विधेयकलाई निर्णयार्थ पेश गर्ने तयारीमा छन्। सत्ता पक्षले संशोधन विधेयक पास वा फेल जे भए पनि प्रक्रियामा लैजाने तयारी गरे पनि विपक्षीसँग छलफल भने गरेको छैन। राष्ट्रिय जनता पार्टी लगायतका दलहरूलाई आगामी निर्वाचनमा सहभागी गराउनकै लागि संशोधन अघि बढाउन लागि सत्ता पक्षको भनाइ छ।
संशोधन विधेयकलाई अगाडि बढाउन सरकार दृढ प्रतिज्ञ छ। त्यसका लागि सरकार आग्रह गर्छ सबै पार्टीहरूलाई, खास गरेर प्रमुख प्रतिनिधि दल नेकपा एमालेलाई संविधान संशोधनमा सहयोग गर्ने वातावरण बनाउनका लागि सरकारको तर्फबाट पनि आग्रह छ र प्रधानमन्त्रीज्यू त्यसमा लागिरहनु भएको छ। यसलाई हामी छिटोभन्दा छिटो त्यो विचाराधीन रहेको संशोधन विधेयकलाई अगाडि बढाउँछौँ।
उता प्रमुख प्रतिपक्षी नेकपा एमाले संशोधन विधेयकमा आफ्नो समर्थन नरहने अडान कायमै राखेको छ। संशोधनको औचित्यमा प्रश्न उठाउँदै आएको एमाले विधेयक राष्ट्रिय हित विपरीत रहेको बताउँदै आएको छ।
विषय लाने, पास गरियो भने काङ्ग्रेसले गरेको भनेर जस लिने, फेल भयो भने एमाले नदिएका कारणले फेल भयो भनेर जस जति आफू लिने कुरा र अबजस एमालेलाई कसरी बोकाउने भन्ने कुरामा केन्द्रित भएर ल्याउन खोजेको छ। यो अहिले नाफा घाटाको हिसाबले यो व्यापार गर्ने बेला होइन।
प्रमुख प्रतिपक्षी एमाले अस्वीकार गर्नु र संसदको चौथो दल राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत ठोस निर्णय गर्न नसकेको अवस्थामा संशोधन प्रक्रिया अघि बढे पनि पास हुने सम्भावना भने देखिँदैन। त्यसो त राष्ट्रिय जनता पार्टीले समेत संशोधन पास हुने अवस्थामा मात्र संसदमा निर्णयार्थ पेश गर्नुपर्ने अडान राख्दै आएको छ। संविधान संशोधनको मुद्दा अघि सारी कांग्रेस र माओवादी गठबन्धन बने पनि दुईवटा सरकार बदलिँदा समेत प्रस्ताव संसदमा टेबल भए पनि अझै निर्णयार्थ पेश हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथ सन्तोष धिताल र नवराज पाण्डे, काठमाडौँ।
निर्वाचन क्षेत्र निर्धारण आयोगले केन्द्रमा राजनीतिक दल र बढी जनघनत्व भएका ठाउँमा जिल्ला स्तरमै पुगेर सुझाव संकलन गर्ने भएको छ। बिहिबार सार्वजनिक सूचना मार्फत एक साताभित्र सुझाव दिन सर्वसाधारणमा अपील गरेको आयोगले भोलि प्रमुख दलहरूको सुझाव लिने तयारी गरेको छ। त्यसपछि धेरै जनसंख्या भएका जिल्लाहरूमा अन्तर्क्रिया मार्फत सुझाव संकलन गर्ने आयोगको तयारी छ। त्यसका लागि पोखरा, नेपालगञ्ज, सुर्खेत र धनगढीमा आयोगका पदाधिकारी तथा कर्मचारीहरू पुगिसकेका छन्।
अब जनघनत्व बढी भएका जिल्लाहरू खास गरेर मोरङ, त्यसपछि जनकपुर, त्यसै गरी वीरगञ्ज अनि नेपालगञ्ज, सुर्खेत, धनगढी र प्लस हाम्रो पोखरामा चाहिँ अन्तर्क्रिया छलफल गरेर चाहिँ तर राय परामर्श लिने भन्ने पनि हामीले निर्णय गरेका छौँ। त्यही अनुरूप हाम्रो आयोगका दुईजना सदस्यहरू, एकजना पोखरामा, एकजना यो नेपालगञ्जमा जानुभएको छ र आयोगका कर्मचारीहरू सुर्खेत र धनगढी पनि जानुभएको छ।
विभिन्न माध्यम मार्फत आयोगलाई अहिलेसम्म प्राप्त सुझावमा जनसंख्या र भूगोललाई प्राथमिकतामा राखेर निर्वाचन क्षेत्र निर्धारण गर्न आग्रह गरिएको छ। एकपटक क्षेत्र निर्धारण गरेपछि 20 वर्षसम्म कायम रहने भएकाले कसैको प्रभावमा नपरी काम गर्न समेत सुझाव दिएको छ। बुधबारदेखि काम सुरु गरेको आयोगले 21 दिनभित्र प्रतिनिधि सभाका लागि 165 र त्यसको दोब्बर संख्यामा प्रदेश सभाका लागि क्षेत्र निर्धारण गरी प्रतिवेदन बुझाउनु पर्नेछ। चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारको माग गर्दै आमरण अनसनमा बस्नुभएका डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति बिग्रिँदै गएको छ। नेपाल चिकित्सक संघले सरकारसँग पटक पटक भएका सम्झौता कार्यान्वयन नभएर अनसन बस्नुपर्ने अवस्था आउनु दुर्भाग्यपूर्ण भएको भन्दै डाक्टर केसीको जीवन रक्षाका लागि तत्काल उहाँका माग सम्बोधन गर्न सरकारलाई आग्रह गरेको छ।
चिकित्सा शिक्षा क्षेत्रमा व्याप्त व्यथिति अन्त्यका लागि चिकित्सा शिक्षा विधेयक संशोधन सहित तत्काल पारित गर्नुपर्ने लगायतका माग राखी गत सोमबारदेखि अनसनरत डाक्टर केसीको स्वास्थ्य बिग्रँदै गएको छ। पटक पटकको अनसन र पाको उमेरका कारण डाक्टर केसीको मुटुको चाल अत्याधिक बढेकाले स्वास्थ्यमा समस्या देखिएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्।
उहाँको मुटुको चाल चाहिँ क्षणिक रूपको लागि चाहिँ एकदमै धड्कन तेज भएको अवस्था थियो। त्यो यदि यही कुरा चाहिँ अलिक लामो समयसम्म हुने हो भने चाहिँ त्यसले चाहिँ अब त्यो चाहिँ अब जीवनकै लागि एउटा खतराको पनि सूचक हो।
चिकित्सा शिक्षालाई पारदर्शी, गुणस्तरीय र मर्यादित बनाउने कार्यमा सरकार नै लाग्नु पर्नेमा डाक्टर केसी अनसन बस्नुपर्ने परिस्थिति सृजना हुनु दुखद पक्ष भएको नेपाल चिकित्सक संघको निष्कर्ष छ।
यो मुद्दाहरू यथाशीघ्र सरकारले पुरा गर्नु पर्यो। वार्ता मात्रै गरेर हुँदैन। वार्ता सरी जुन पहिला सम्झौता गरेको छ त्यो सम्झौता कार्यान्वयन गर्नु पर्यो र उहाँको जीवन रक्षाको लागि तुरुन्त मागहरू सम्बोधन गरिदिनु पर्यो।
डाक्टर केसीको अनसनप्रति एकबद्धता जनाउँदै सरकार र राजनीतिक दललाई दबाब दिन शनिबार राजधानीमा नागरिक समाज, चिकित्सक, विद्यार्थीले शनिबार वृहत प्रदर्शन गरे। डाक्टर केसीका माग सम्बोधनका लागि सरकारी वार्ता टोली र डाक्टर केसीका प्रतिनिधि चिकित्सक बीच भएको वार्ता शनिबार पनि सहमतिमा पुग्न सकेन। चिकित्सा शिक्षा सुधारका लागि डाक्टर केसीले उठाएका माग सम्बोधनका लागि सरकारले ढिलाइ गर्नुहुन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ नारायण किलम्बु, काठमाडौँ।
यसैबीच चिकित्सा क्षेत्रमा सुधारको माग गर्दै 11औं पटक अनसन बस्नुभएका डाक्टर गोविन्द केसीका मागहरू तत्काल पूरा हुनुपर्ने भन्दै आज राजधानीमा र्याली निकालिएको छ। र्यालीमा नागरिक समाज लगायत विभिन्न संघ संस्थामा आबद्ध नागरिकहरूको सहभागिता थियो। र्यालीमा सहभागीहरूले चिकित्सा शिक्षा ऐन पारित हुनुपर्ने, चिकित्सा शास्त्र अध्ययन संस्थानको सिफारिस अनुसार सहायक डिन नियुक्त गर्नुपर्ने, शिक्षण अस्पतालको सुधार हुनुपर्ने लगायतका डाक्टर केसीका माग अविलम्ब पूरा हुनुपर्ने नारा लगाएका थिए। माइतीघर मण्डलाबाट सुरु भएको र्याली नयाँ बानेश्वरमा पुगेर कोण सभामा परिणत भएको थियो। स्वास्थ्य सेवा र चिकित्सा क्षेत्रमा सुधारको माग राख्दै डाक्टर केसी अनसनमा बस्नुभएको यो 11औं पटक हो। डाक्टर केसीका मागबारे आज पनि सरकारी वार्ता टोली र केसी पक्ष बीच वार्ता भए पनि टुङ्गोमा पुग्न सकेन। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेश र प्रतिनिधि सभा चुनाव एउटै मितिमा गराउन के गर्नु पर्ला? ए कानुन संशोधन, बी दलीय सहमति। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ: ए कानुन संशोधनमा 40% र बी दलीय सहमतिमा 60%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, डाक्टर गोविन्द केसीले उठाएका माग किन पूरा नभएका होला? ए सरकार इमान्दार नभएर, बी व्यापारिक स्वार्थ हाबी भएर र सी माग जटिल भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। गत वर्षको भूकम्पबाट हनुमान ढोका दरबार क्षेत्रका सम्पदामा बढी क्षति भयो, तर टेकोले अड्याएका ती सम्पदाको पुनर्निर्माण अझै सुरु हुन सकेको छैन। आज हामी बसन्तपुर स्थित हनुमान ढोकासँगै टेकोले अड्याएका आङ मत्स्य पुनर्निर्माणको अवस्थाबारे यो सामग्री प्रस्तुत गर्दैछौँ।
हनुमान ढोकाको उत्तरपट्टि रहेको यो सेतो भवनमा लहरै मिलाएर राखिएको टेका हनुमान ढोका पुग्ने जो कसैको आँखामा बिजाउने गरेको छ। हनुमान ढोकामा मल्लकालमा निर्मित दरबारको पुरानो पाटो हो आगम घर, जसलाई आगम मन्दिर समेत भन्ने गरिन्छ। त्यस बेलाका मल्ल राजाहरूले गोप्य पूजा गर्ने मन्दिरको रूपमा निर्मित आगम छे अहिले टेकाको भरमा अडिएको छ। आगम घरको उत्तरसम्म फैलिएको दरबारको माथि तीन तले मन्दिर रहेको छ भने त्यसको ठिक तलपट्टि हनुमानको मूर्ति छ। उति बेला राज परिवार बस्ने मोहन चोक र सुन्दरी चोक समेत यसै दरबारको भित्री भागमा रहेको छ, जसमा बाहिरका व्यक्तिहरू जान निषेध छ। भूकम्पले क्षति गराएपछि आगम मन्दिर बन्द गरिएको पनि लामो समय भइसकेको छ। यहाँ रहेको हनुमान मूर्तिका कारण हनुमान ढोका नाम रहन गएको दरबारको क्षेत्र पुनर्निर्माण सुरु गर्नु त परै जाओस्, रेट्रोफिटिङ गर्ने वा पुनर्निर्माण गर्ने भन्ने समेत निर्क्योल भएको छैन।
आगमछे हनुमानको मूर्ति भएको भाग, पल्लो भाग जहाँ टेको लगाइएको छ, त्यो आगमछे पनि जापान सरकारको जुन फन्ड आउँदैछ त्यसलाई र पाटनको देगु तलेजुलाई 33 करोड रुपियाँ आउँदैछ। त्यसबाट पनि काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टले नै काम गर्ने हो।
सम्पदा पुनर्निर्माण नभएकोमा स्थानीयवासी पनि चिन्तित छन्। उनीहरूले भत्किएका संरचना नबनेकोमा चिन्ता व्यक्त गरे।
काम चाहिँ सुरु हुनु पर्यो। काम सुरु भइसकेपछि अनि चाहिँ मानिसलाई चाहिँ पट्याफुटी हुन्छ कि अब यहाँ पनि हुँदैछ, अब टाइम लाग्ला, तर चाहिँ काम त सुरु भयो भन्ने कुरो हुन्छ नि। अब त चाहिँ के भन्नु, कामसाम भएको होइन, सबै ठाउँमा बार लगाइरहेछ, टुरिस्टहरू आउँछ अनि त्यो न्यारो स्ट्रिटमा एक आपसमा ड्यासिङ हुन्छ, तिनीहरू त आफै डराएरै चाहिँ यहाँबाट भाग्ने गर्छ।
पर्यटकको आकर्षण केन्द्र रहेका यस्ता सम्पदा नेपालको पहिचान हुन्। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई चिनाउने यस्ता सम्पदाको पुनर्निर्माण गर्न ढिलाइ भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समाल र शैलेन्द्र चौधरीका साथ सुवेन्द्र श्रेष्ठ, काठमाडौँ।
H1N1 भाइरसको संक्रमणबाट लाग्ने स्वाइन फ्लूको प्रकोप बढ्न थालेपछि चिकित्सकहरूले सावधानी अपनाउन सल्लाह दिएका छन्। काठमाडौँका निजी तथा सरकारी अस्पतालहरूमा 12 जनामा स्वाइन फ्लूको संक्रमण देखिएपछि भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। बिरामी मध्ये अधिकांश पोखरा, बुटवल, स्याङ्जा लगायतका स्थानबाट उपचारका लागि काठमाडौँको अस्पतालमा आएका हुन्। स्वाइन फ्लू प्रकोप बढेको भेटिएपछि संवाददाता कृपाल गौतम शुक्रराज ट्रपिकल तथा सोरुवा रोग अस्पताल पुगेर स्वाइन फ्लूको लक्षण र कसरी सावधानी अपनाउने भन्ने विषयमा तयार पारेको यो रिपोर्ट हेरौँ।
स्वाइन फ्लू सरुवा रोग हो। संक्रमित व्यक्तिले खोक्दा, आछ्यु गर्दा र हात मिलाउँदा हावाको माध्यमबाट यो रोग अर्को व्यक्तिमा सर्न सक्छ। ज्वरो आउनु, खोकी लाग्नु, सास फेर्न गाह्रो हुनु, घाँटी दुख्नु लगायत यो रोगका लक्षण हुन्।
यसमा लक्षणहरू खास गरी चाहिँ उच्च ज्वरो आउँछ, खास गरी 100 भन्दा माथि नै हुन्छ, खोकी लाग्ने हुन्छ, घाँटी दुख्ने हुन्छ र श्वास प्रश्वासमा अवरोध आउने हुन्छ।
स्वाइन फ्लूबाट बच्न हिँड्दा मास्क लगाउनु पर्ने तथा भिडभाड र सार्वजनिक सवारी साधनमा यात्रा गर्दा विशेष सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। स्वाइन फ्लू जस्ता सरुवा रोगबाट बच्न वृद्ध वृद्धा, बच्चा, गर्भवती महिला लगायत रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ।
सार्वजनिक स्थलमा सकेसम्म काम नपरिकन नजाने, यदि गइहालेमा पनि घर फर्केपछि राम्रोसँग हातहरू सफा गरेर मात्र घरको सरसामानहरू छुँदाखेरि राम्रो हुन्छ। दोस्रो चाहिँ संक्रमित भइसकेको अवस्था छ भने पनि सकेसम्म बाहिर नजाने, किन भन्दा संक्रमित व्यक्ति नै बाहिर गएन भने धेरैलाई त्यसले फैलाउने सम्भावना कम हुन्छ। र घरमा बस्दाखेरि पनि परिवारका जुन सदस्यहरू छ उनीहरूसँग चाहिँ धेरै नजिक नभइकन 8-10 दिनको लागि अलिकति छुट्टै बस्यो र उसले केही गरी बाहिर जाँदाखेरि अथवा घरमै बस्दाखेरि पनि मास्क लगायो भने त्यो सर्ने सम्भावना चाहिँ कम भएर जान्छ।
यो रोगबाट जोगिन खोप लगाउन पनि सकिन्छ। खोप उपलब्ध नहुने र रोगका बारेमा पर्याप्त जनचेतना समेत नहुँदा वर्षेनी यसको प्रकोप देखिने गरेको छ। त्यसैले यस्ता रोगबाट जोगिन जनचेतना जगाउने तथा खोप कार्यक्रम सञ्चालन गर्न सरकारले समयमै ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा कृपाल गौतम, काठमाडौँ।
कपिलवस्तुको बुद्धभूमि नगरपालिका 3 मा 4 वर्ष अगाडि निर्माण सुरु गरिएको भरही सिंचाई योजना सम्पन्न भएको छ। एसियाली विकास ब्याङ्कको सहयोगमा निर्माण थालिएको सिंचाई योजना सम्पन्न भएसँगै दुबियाको 200 हेक्टर जमिन सिंचित हुने भएको छ।
कपिलवस्तुको दुबियामा निर्माणाधीन भरै सिंचाई योजना सञ्चालनमा आएसँगै यस भेगका 1500 स्थानीय लाभान्वित भएका छन्। एसियाली विकास ब्याङ्कको 3 करोड 27 लाखको लागतमा यो सिंचाई योजना सञ्चालनमा आएसँगै दुबियाको 200 हेक्टर जमिन सिंचित भएको छ।
यस योजनाले यस भेगका 200 हेक्टर जग्गामा सिंचाई सुविधा पुर्याइरहेको छ र साथै 1500 जनसङ्ख्या लाभान्वित भएका छन्।
मूल नहर 7 किलोमिटर सँगै 3वटा शाखा नहर समेत बनेका छन्। सिंचाई योजना सम्पन्न भएपछि यस भेगका किसान हर्षित भएका छन्।
नहर भइसकेपछि हामीलाई धेरै किसिमको सुविधा भयो र धान खेती, गहुँ, मकै हरेक सिजनको हामीलाई सुविधा भइसक्यो।
83,000 हेक्टर क्षेत्रफल रहेको कपिलवस्तुमा हालसम्म 35,000 हेक्टर सिंचित रहेको डिभिजन सिंचाई कार्यालयको तथ्याङ्कमा उल्लेख छ। भरै सिंचाई योजना सञ्चालनमा आएसँगै यस भेगका किसानको खेत हरियाली बनेको छ। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
दोलखाको पर्यटकीय स्थल कालिन्चोकमा चौरी महोत्सव आयोजना गरिने भएको छ।
कालिन्चोक क्षेत्रसहित जिल्लाभरिका चौरी पालक किसानलाई प्रोत्साहन र लोपोन्मुख चौरीको संरक्षणका लागि कालिन्चोक गाउँपालिकाले महोत्सव आयोजना गर्न लागेको हो। महोत्सवमा यस क्षेत्रका झण्डै 20 गोठका 300 चौरी र त्यसबाट उत्पादन हुने दुग्धजन्य पदार्थ राखिने आयोजकले बताएका छन्। व्यावसायिक रूपमा चौरी पालिरहेका किसानको समस्या पहिचान गर्न पनि महोत्सव सार्थक हुने आयोजक पक्षको भनाइ छ। साउन 22 र 23 मा हुने महोत्सवमा चौरी सुन्दरी प्रतियोगिता, लोप हुन लागेका याक र नाक सहित उच्च भेगको जनजीवन र वेशभूषाका साथै जडीबुटीहरू मुख्य आकर्षण हुने जनाइएको छ। दोलखामा हाल 5000 चौरी तथा 24वटा याक र नाक रहेको जिल्ला पशु सेवा कार्यालयले जनाएको छ। बेला भएको छ अर्थ र विकास समाचारको। सरकारले वर्षदेखि नेपालमा उत्पादन भइरहेका दर्जन बढी कृषि उपजलाई निर्यातको सूचीमा राखेको छ। तर त्यस्ता वस्तुको निर्यातका लागि आवश्यक पर्ने प्रयोगशाला अर्थात् फुमिगेसन चेम्बर निर्माणमा देखिएको सरकारी उदासीनताले किसान र व्यवसायीले लाभ लिन सकिरहेका छैनन्।
नेपाली परिवेशमा उत्पादन भएको चिया, कफी, मह, अदुवा, अलैँची जस्ता कृषि उपजको विश्व बजारमा निकै ठूलो माग छ। तर यहाँ उत्पादन भएका कृषि उपजको निर्यातका लागि विश्वव्यापी मान्यता पाउने निसंक्रमण केन्द्र बनाउन नसक्दा यी उत्पादनले विश्व बजारमा ठाउँ लिन सकेको छैन। यी वस्तुको निर्यात र उत्पादन बढाउनका लागि वाणिज्य र कृषि विकास मन्त्रालय मार्फत सञ्चालनमा रहेका एक दर्जन परियोजना असफल प्राय छन्। किसान र व्यवसायी अहिले पनि सरकारी मान्यता प्राप्त निसंक्रमण केन्द्रको पर्खाइमा छन्।
एउटा त ल्याब स्थापित भयो भने त्यसको परीक्षण चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको हुन्छ। ल्याब स्थापित भइसकेपछि त्यसको सर्टिफिकेसनका प्रोसेसहरू जुन चाहिँ एक्रिडिटेसन चाहिँ हुनु पर्यो। त्यो ल्याब स्थापित सँगै त्यसको मान्यता विश्वमा मान्यता प्राप्त हुनु पर्यो। त्यो चाहिँ भइदियो भने विश्व बजारमा यसको हुन्छ।
उच्च मूल्यका कृषि वस्तुको निर्यातमा सरकारी उदासीनताले अहिले पनि यी वस्तुको उत्पादन बढ्न सकेको छैन। नेपालमा वार्षिक 10,000 टन मह र 20,000 टन कफीको उत्पादन सम्भावना भए पनि 3,000 टन मह र 300 टन कफी उत्पादन भइरहेको छ। यस्तै मसुरो, अदुवा, बेसार लगायतका कृषि उपजको उत्पादन पनि बढ्न सकिरहेको छैन। यस्ता उत्पादन व्यावसायिक हुनुको सट्टा झन्झन ह्रास आउने गरेको छ। उत्पादन बढाउने र मूल्य श्रृङ्खलामा जोड्ने काम हुन सकिरहेको छैन।
सबै क्षेत्रमा सेवा सुविधा नपुगेको पनि हुन सक्छ, तर अहिले जे सेवा सुविधा छ त्यसबाट मनज्ञ सहयोग लिँदै अगाडि बढ्नुपर्ने अवस्था छ र विगत हामी अब 2 अथवा 3 वर्षमा एउटा उच्च स्तरको हामीले एउटा ल्याब बन्दैछ। त्यो ल्याब बनिसकेपछि धेरैजना व्यवसायहरूको त्यो ल्याब मार्फत चाहिँ सम्बोधन हुने।
उच्च मूल्यका कृषि वस्तुको बजारीकरण गर्न नसक्नु र अन्य कृषि उत्पादन बढाउन नसक्दा देशकै व्यापार घाटा दिन प्रतिदिन बढ्दो छ। वाणिज्य मन्त्रालयले वार्षिक 1 खर्ब 50 अर्ब रुपियाँ भन्दा बढीको कृषिजन्य वस्तु आयात हुने गरेको जनाएको छ। व्यापार घाटा कम गर्न र आयात न्यूनीकरणका लागि उत्पादन र बजारीकरण गर्न ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
चुरे वन विनाश र जलवायु परिवर्तनको असर प्रत्येक वर्ष तराईमा बढ्दै गएको छ। समयमा पानी नपरेका कारण यस वर्ष पनि बिउ बाढमै सुक्न थालेको छ भने खेतमा धुलो उड्ने गरेको छ।
मध्य तराईका किसानहरू यति बेला आकाशे पानीको पर्खाइमा छन्। साउन महिना सकिन लाग्दा समेत मनसुनी वर्षा सुरु हुने कुनै छाँटकाँट नदेखेपछि किसान निराश बनेका हुन्। माघदेखि जेठ महिनासम्म आफ्नो जमिन बाँझै छोडेका मध्य तराईका किसानका खेत वर्षायाममा समेत बाँझै रहने भएको छ। रोपाईको चटारो हुनुपर्ने बेलामा समेत खेतमा धुलो उड्ने गरेकाले किसान चिन्ताले पिरोलिएका छन्।
पानी नहि पड़ै छै, दरार फटै छै, धान जरै छै, समस्या गिरहत के भारी छै।
धनुषाको कुल 1,19,000 हेक्टर जमिन मध्ये 76,000 हेक्टर जमिन खेती योग्य रहेको छ। सिंचाईको सुविधा र साधन स्रोत भएका किसानले जैनतैन रोपाई गरिरहे पनि आकाशे पानीको भरमा खेती हुने 45,000 हेक्टर जमिनका लागि छरिएको बिउ समेत ब्याडमै सुक्न थालेको छ।
पानी नपर्दाखेरि किसानहरू धेरै मार्कामा छ। तपाईँको खेतहरू जति रोपिसकेको छ त्यो बेर्ना पनि एकदम सुकिरहेछ। खेतमा पहिला भएको बेर्नाहरू पनि सब छिप्न लागेको छ। अब।
खेत बाँझो बस्ने चिन्ताले पिरोलिएका किसानले दमकलले खेतमा पानी पटाएर रोपेका धान पनि सुक्न थालेको छ।
पानी के सिंचाई भऽ जाए तब तऽ ठीके है।
अच्छा।
नहीं होते तब अब की जे प्रभु के लीला होते वह होते। जखनी मरे से होय राम करे से होय।
सिंचाई सुविधाका लागि सरकारले वर्षेनी करोडौं रकम खर्चिने गरेको भए पनि खेतमा पानी नपुग्दा किसान मर्कामा परेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, धनुषा।
व्यवसाय मैत्री कानुन नहुँदा नेपालको कार्गो व्यवसाय फस्टाउन नसकेको व्यवसायीहरूले बताएका छन्। कार्गो व्यवसायीहरूको संगठन नेपाल फ्रेट फरवार्डर्स एसोसिएसनले कार्गो दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा व्यवसायीहरूले नेपालको अन्तर्राष्ट्रिय व्यापार घाटा कम गर्न आयात निर्यात सम्बन्धी नियम सुधार हुनुपर्ने बताएका हुन्। त्यस्तै नेपाली वस्तुलाई अन्तर्राष्ट्रिय बजारमा लैजान उत्पादन क्षमता बढाउनु पर्ने र त्यसका लागि उद्योग खोल्ने वातावरण बनाउनु पर्ने पनि व्यवसायीहरूको भनाइ थियो। कार्यक्रममा 25 वर्षदेखि कार्गो व्यवसाय गर्दै आउनुभएका मधुसूदन आचार्यलाई उत्कृष्ट कार्गो व्यवसायको पुरस्कार प्रदान गरिएको थियो। नेपालबाट सबैभन्दा बढी सामान ढुवानी गर्ने ड्रागन एयर, थाई एयर र कतार एयरवेजलाई पनि पुरस्कृत गरिएको थियो। अब लागौं देश बाहिरका समाचारतर्फ। उत्तर कोरियाले सफलतापूर्वक अन्तर्देशीय ब्यालिस्टिक क्षेप्यास्त्रको परीक्षण गरेर अमेरिकालाई कडा चेतावनी दिएको छ। उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनले यो क्षेप्यास्त्रको सफल परीक्षणपछि अब सम्पूर्ण अमेरिका कोरियाली क्षेप्यास्त्रको दायरामा आएको बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने उत्तर कोरियाको यो कदम दुस्साहसी र खतरनाक भएको प्रतिक्रिया दिनुभएको छ। चीनले पनि उत्तर कोरियाको यो कदमको भर्त्सना गरेको छ। सम्बन्धित सबैमा संयमता अपनाउन पनि चीनले आग्रह गरेको छ। अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्रको सफल परीक्षण गरेको पुष्टि गर्दै उत्तर कोरियाले क्षेप्यास्त्रले 47 मिनट उडेर 2300 माइलको यात्रा तय गरेको जनाएको छ। आज परीक्षण गरिएको क्षेप्यास्त्र यसै जुलाई महिनाको सुरुमा गरिएको क्षेप्यास्त्र जस्तै भएको पनि उत्तरले विज्ञप्ति निकालेर जनाएको छ। तेह्रथुमको आठराई गाउँपालिका चुहान डाँडा 8 बोखिमका उदय नारायण दाहाललाई 5 वर्षदेखि फलामको खोरमा राखिएको छ। वैदेशिक रोजगारीमा गएका बेला मानसिक सन्तुलन गुमेपछि दाहालको अवस्था यस्तो भएको हो।
5 वर्षदेखि यो खोरमा थुनिनुभएका उदयनारायण दाहालले वैदेशिक रोजगारीमा दुबई गएपछि सन्तुलन गुमाउँदा यो खोरमा थुन्नु परेको अभिभावकहरू बताउँछन्।
विदेश पठाइदिनु पर्यो, अरूले अब एसएलसी पनि गरे, क्याम्पस पढ्दै पनि भनेर उसलाई पठाएँ। अब पठाएको 10 महिना पछाडि अचानक बिमारी भयो। 3-4 लाख खर्च हुँदा पनि पार नलागेपछि अनि अब यही सुरक्षित हुन्छ भनेर एउटा कोठो रथ पनि कोठो बनाएर कोठो जस्तो गरेर अनि त्यो सुरक्षित तरिकाले राखेर अहिलेसम्म अब खानेपिने पनि दिएर।
दुबईमा मानसिक समस्या देखिएपछि साथीभाइले दाहाललाई नेपाल फर्काइदिएका थिए। औषधि सेवन गरिन्जेल ठिक हुने र छोड्नासाथ बल्झिन थालेपछि आर्थिक बोझ थेग्न नसक्दा थुन्नलाई खोर बनाउनु परेको हो।
कति पिर्छ काम गर्न गयो झलझली यही सम्झ्यो है। मान्छेका छोरा हिँड्दा पनि यस्तै भएर मेरो पनि त छोरो हिँड्थ्यो, मेरा छोराको पनि बिहे हुन्थ्यो भन्छु।
उदयनारायणलाई खोरभित्रै खानेकुरा लगिदिनुपर्छ। दिशा पिसाब गर्नका लागि ओछ्यान मुनि खाल्डो खनेर निकास दिएको छ। सामान्य अवस्थामा मान्छे चिन्न सक्ने उहाँ बिराम बल्झिएका समयमा भने एकोहोरे कराउने, चिच्याउने र अर्कालाई झम्टने गर्नुहुन्छ। रोग निको भए खुल्ला आकाश मुनि हिँडडुल गर्ने उहाँको इच्छा छ।
त्यो अलिकति मेरो मानसिक चिन्तामा त्यस्तो खालको अलिकति ध्यान पर्छ।
नियमित औषधि सेवन गरे यस्ता बिराम निको हुने पनि चिकित्सकहरू बताउँछन्। दाहालको उपचारका लागि पहल हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, चुहानडाँडा, तेह्रथुम।
उत्तरी धादिङको सीमामा पर्ने रसुवाको गतलाङमा रहेको पार्वती कुण्ड उचित संरक्षण नहुँदा संकटमा परेको छ। धार्मिक एवं पर्यटकीय महत्व बोकेको पार्वती कुण्डको संरक्षणमा कतैबाट चासो नलिँदा यसको अस्तित्व संकटमा परेको हो। नेपालको धार्मिक कुण्डमध्ये एक मानिने पार्वती कुण्डमा भदौ महिनाको पूर्णिमाका दिन विशेष मेला लाग्ने गर्दछ। कुण्डमा स्नान गरी पूजापाठ गर्दा आफूले चिताएको पुग्ने जनविश्वास रहेको छ। करिब 500 मिटर लम्बाइ र चौडाइमा फैलिएको कुण्डमा बोझो लगायतका वनस्पतिले ढाकेपछि यसको सुन्दरता समेत घटेको छ, जसका कारण कुण्ड हेर्न आउने स्थानीय र बाह्य पर्यटक समेत घटेका छन्।
अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन, छाउपडी कुप्रथा र राजधानीको सडकको अवस्था लगायतका विषयले बढी चर्चा पाए। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै पटक गर्न उपयुक्त हुने सुझाव दिँदै डम्बर बम फेसबुकमा लेख्नुहुन्छ, अब हुने दुईवटा निर्वाचन एकै पटक गरेको राम्रो, राज्यलाई आर्थिक भार पनि कम पर्न जान्छ, जनतालाई पनि सजिलो हुन्छ। पश्चिम नेपालमा कुप्रथाको रूपमा रहेको छाउपडी प्रथा विरुद्ध कानून बनाउन आग्रह गर्दै सुरक्षा रेग्मीले फेसबुकमा लेख्नु भएको छ, सुदूर र मध्यपश्चिममा व्याप्त छाउपडी प्रथा मानवता विरुद्धको अपराध हो। सरकारले यसलाई कानूनी रूपमा दण्डित गर्ने कानून छिटो बनाओस्। दिपेन्द्र डीसी फेसबुकमा लेख्नुहुन्छ, जुनसुकै पार्टीलाई पैसा बुझाएर सांसद भए पनि निजी क्षेत्रकाहरू भित्र पुगेपछि आफ्नै स्वार्थ समूह बनाउँछन्, उनीहरूको अर्कै पार्टी बनिन्छ। फरक प्रसंगमा गलत प्रवृत्ति अंगाल्नेहरूले राम्रो काम गर्न गाह्रो हुने औल्याउँदै चेतन घिमिरेले ट्वीट गर्नु भएको छ, काग र सुँगुरले आफ्नो गुण र प्रवृत्ति कहिले परिवर्तन गर्न नसके जस्तै भ्रष्ट, दलाल र चाकडीबाजले पनि आफ्नो नियत परित्याग गर्न सक्दैन। र निर्मल शर्माले वर्षामा भल पानीले डुबानमा परेको चाबहिल क्षेत्रको तस्बिर पोस्ट गर्दै कटाक्ष गर्नुभएको छ, हाम्रो चाबहिलसम्म मेलम्ची आइपुगि नै सकेको खबर सुनाउन पाउँदा हर्षले विभोर भएको छु।
किर्तिपुर स्थित टियु मैदान नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान हो। यो मैदानमा विद्यालय स्तरीयदेखि कर्पोरेट तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्मका प्रतियोगिता आयोजना भइरहेका छन्। टियु मैदानको अर्को विकल्प नभइरहेका बेला हाल मुलपानीमा निर्माणाधीन माथिल्लो क्रिकेट मैदानले काम अन्तिम चरणमा पुगेको छ। मुलपानीले करिब 12 वर्षपछि क्रिकेट मैदानले आकार लिँदैछ।
क्रिकेट पूर्वाधारका क्षेत्रमा केही काम ढिला भयो भने मुलपानी मैदान जस्तो भन्ने टिप्पणी हुने गर्थ्यो। शिलान्यास भएको 12 वर्षसम्म पनि मैदानको काम नसकिनुले यस्तो टिप्पणी हुने गरेको हो। त्यस यता हरेक वर्षको बजेटमा मुलपानी क्रिकेट मैदान छुटेन। मुलपानी क्रिकेट मैदानको काम कति सुस्त गतिमा अघि बढ्यो भन्नका लागि यो 12 वर्षको समय नै पर्याप्त छ। 2062 सालदेखि सुरु भएको निर्माण कार्य अब भने अन्तिम चरणमा पुगेको छ। आउँदो सिजनदेखि यहाँ माटोको ढिस्को र लामो लामो घाँस नभएर ब्याट र बलमा रमाइरहेका खेलाडी देख्न पाइनेछ।
अब हाम्रो यो रेनिङ सिजन पछि हामी इमिडिएटली यसलाई खेल्न हाम्रो यहाँ खेल्न मिल्छ। अनि यसमा बजेट अब हाम्रो कामको हामी अन्तिम तयारीमा छौँ, किनभने यो हामीले ग्रासिङ गरिरहेछौँ होइन। अब यो ग्रासिङ गरेपछि अलमोस्ट हाम्रो काम स्टप हुन्छ केही समयको लागि। अनि हामी पछिल्लो चरणमा एकचोटि लास्ट अन्तिममा हामीलाई काट्ने कामहरू, ग्रासिङहरू हामी काट्ने कामहरू गर्छौँ। त्यही एउटा त्यो फेज रहन्छ।
हामीले जस्तो सोचे अब वर्ल्ड स्ट्यान्डर्डको त्यो होइन, एटलिस्ट चाहिँ अब काठमाडौँमा खेल्न लायकको भनौँ न ग्राउन्डै नभएको कन्टेक्समा चाहिँ एटलिस्ट यसले चाहिँ केही हदसम्म अब स्कुलको भाइहरू होइन, कलेज अब अरू क्लब क्रिकेटहरू चाहिँ एटलिस्ट रन गर्न सकिने हिसाबले चाहिँ हुँदाखेरि अब खुसी नै लागेको छ होइन।
सुरुमा मैदानको माटो सम्याउने र वरिपरि तार लगाउने काम भएको थियो, तर त्यसको 6 वर्षपछि मात्र अन्तर्राष्ट्रिय क्रिकेट परिषद र सरकारको संयुक्त लगानीमा पवेलियन बनाउने काम भयो। 2070 सालमा नेपाल क्रिकेट संघका तत्कालीन अध्यक्ष टंक आङ्गुहाङ नेतृत्वलाई यही मैदान निर्माणको क्रममा अनियमितता गरेको आरोप लागेपछि निर्माण कार्य ठप्प भएको थियो। तर एउटा मात्रै मैदान हुँदा प्रत्यक्ष मारमा परेका खेलाडी आफैले सक्रिय भएर मैदानको काम सक्न लागि परे। गत चैत अन्त्यमा सरकारले 16,40,000 रकम विनियोजन गरेपछि मैदानको काम अघि बढेको हो। योजना अनुसार त अहिलेसम्म यो मैदान अन्तर्राष्ट्रिय स्तरको बनिसक्नुपर्ने हो। यद्यपि नहुनुभन्दा खेल्न योग्य मैदान बनेकोमा नै खुसी देखिन्छन् खेलाडी।
अब केही कलेजको टुर्नामेन्टहरू भयो, स्कुल टुर्नामेन्टहरू भयो, कुनै एकाडेमीले टुर्नामेन्टहरू गराउँछ र अरू नेसनल क्याम्पहरू, एज ग्रुपको क्याम्पहरू बाहेक हामी सबै टुर्नामेन्ट चाहिँ यसमा हामी ट्रान्सफर गर्छौँ। त्यसले गर्दाखेरि टियुलाई हामीले अझ थप बढी प्रभावकारी ढङ्गले मेन्टेन गरेर राम्रो बनाउन सक्छौँ।
एक्सपेक्टेसन त अब वर्ल्ड स्ट्यान्डर्डकै होस् होइन, अब यस्तो राम्रो ठाउँ छ होइन, वान अफ the अब ब्युटिफुल ग्राउन्ड होइन, वर्ल्डमै पनि हुनसक्छ होइन। अब यो जुन हाम्रो एटमोस्फियर छ होइन, अब यहाँको जुन क्लाइमेट अब सबै भनौँ न ठाउँ हेर्ने हो भने सराउन्डिङ्स हेर्ने हो भने चाहिँ एकदमै राम्रो छ।
मैदान निर्माणका लागि अहिलेसम्म 6 करोड़ भन्दा बढी खर्च भइसकेको छ। प्राकृतिक सुन्दरताले भरिएको यो मैदान उच्च स्तरीय मैदान बन्न सक्छ, जसले न्युट्रल भेन्यूका रूपमा पनि आफूलाई स्थापित गर्न सक्ने सम्भावना उच्च देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट।
नेपाल विद्यालय भलिबल कमिसनले ग्रासरुट स्तरको विकासमा जोड दिँदै आफ्नो वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। विद्यालय स्तरदेखि खेलाडी उत्पादन गर्ने उद्देश्यले 8 महिना अघि स्थापना भएको कमिसनले आज राजधानीमा सार्वजनिक गरेको क्यालेन्डरमा 11वटा कार्यक्रम समावेश गरेको छ। पहिलो कार्यक्रम अन्तर्गत आजै मालदिप्समा भएको AVC central zone senior men's भलिबल प्रतियोगितामा काँस्य पदक जितेको टिमलाई नगदसहित सम्मान गर्यो। कमिसनले प्रत्येक खेलाडीलाई 3000 प्रदान गरेको थियो। अन्य मुख्य कार्यक्रम मंगिर 12 देखि 18 गतेसम्म महिला र पुरुषको अन्डर 18 राष्ट्रिय प्रतियोगिता गर्ने भएको छ। प्रतियोगितामा पुरुषको 12 र महिलाको 8 टिमले सहभागिता जनाउनेछ। चैतमा छात्र र छात्राको अन्डर 16 अन्तर्विद्यालय भलिबल प्रतियोगिता हुनेछ। यसैगरी अन्डर 16 र 18 को अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल पनि सञ्चालन र खेलाडीलाई उत्कृष्ट प्रशिक्षणको व्यवस्था लगायत क्यालेन्डरमा समावेश गरिएको छ। कार्यक्रमको लागि कमिसनले 13,50,000 बजेट छुट्याएको छ। कमिसन गठन भएपछिको यो पहिलो सार्वजनिक कार्यक्रम हो।
प्री सिजन टुर अन्तर्गत इन्टरनेसनल च्याम्पियन्स कपमा स्पेनका दुई ठूला क्लब रियल मड्रिड र बार्सिलोना बीच प्रतिस्पर्धा हुँदैछ। यस सिजनको पहिलो एल क्लासिकामा यी दुई टिम अमेरिकामा आम्ने सामने हुँदैछन्। खेल नेपाली समय अनुसार भोलि बिहान 5:45 बजे मायामी स्थित हार्ड रक स्टेडियममा हुनेछ। प्री सिजन टुरमा बार्सिलोना अपराजित छ भने रियालले अहिलेसम्म जित हात पार्न सकेको छैन। बार्सिलोनाले यसअघि इटालियन क्लब युभेन्टस र प्रिमियर लिग क्लब म्यान्चेस्टर युनाइटेडलाई हराएको थियो। दुवै खेलमा नेमारले विजयी गोल गरेका थिए, तर अभ्यासका क्रममा टिममेटसँग झगडा गरेका कारण रियाल विरुद्ध नेमार खेल्छन् या खेल्दैनन् भन्ने अहिलेसम्म यकिन हुन सकेको छैन। यता जिनेदिन जिदानको टोली रियाल भने अघिल्ला दुवै खेलमा पराजित भएको थियो। उसले म्यान्चेस्टर सिटी र म्यान्चेस्टर युनाइटेडसँग हार बेहोरेको थियो। बार्सिलोना र रियाल बीचको खेल अमेरिकामा हुने खेलमध्ये सबैभन्दा बढी लोकप्रिय हुने अपेक्षा गरिएको छ। बार्सिलोनाको टिममा star striker Lionel Messi, Luis Suarez छन् भने रियालबाट करिम बेन्जिमा, ग्यारेथ बेल र इस्को रहनेछन्। क्रिस्टियानो रोनाल्डो भने अझै पनि विदामा नै छन्। 35 वर्षपछि स्पेन बाहिर एल क्लासिको हुन लागेको हो। यसअघि सन् 1982मा पहिलो पटक भेनेजुएलामा एल क्लासिको भएको थियो। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। अब हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै स्पेनको मड्रिडमा आयोजित इन्डोर स्काई डाइभिङका केही दृश्य देखाउँदैछौँ। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।